यो पुरानो वैद्य बा को लेप, हाडजोड लेप, यो बाहिर जानको लागि रेडी गरिराखेको छौँ। यहाँ हामीले चाहिँ यो प्याकिङ गरिराखेको छौँ। यो पूर्वको धरान, लेटाङ, त्यस पछाडि इटरी अनि यो सुर्खेत जानको लागि यो चाहिँ हामीले यो प्याकिङ गरेर अहिले पठाउँदैछौँ। आज मात्र यहाँनिर चाहिँ लगभग 25-26 वटा अहिले बिहानै यो अर्डर आइसकेको छ। सो यो लेप लगाउने विधि पनि अलिकति म तपाईँहरूलाई जानकारी गराउँछु। यसले के के फाइदा गर्छ पनि अलिकति म जानकारी गराउँछु। यसले चाहिँ विशेष गरेर हड्डीहरू फ्र्याक्चर भएको, एक्सिडेन्ट हुँदाखेरि कतिपयको चाहिँ अब हड्डीहरू फ्र्याक्चर हुने अथवा मड्केको, सड्किने, यस्तो खुट्टाहरू मड्किने, सड्किने त्यस्तो किसिमको समस्याहरूको लागि यसले एकदमै राम्रो काम गर्छ। अर्को भनेको चाहिँ नसा च्यापिएको र हड्डी खिएको लागि पनि यसले एकदमै राम्रो काम गर्छ। अहिले यस्तो किसिमको समस्याहरू चाहिँ हाम्रो हेल्थ केयरमा चाहिँ अब यहाँनिर सयौँले अहिले ट्रिटमेन्ट गरिराखेको छ, सबैको लागि एकदम राम्रो भएको छ। यो चाहिँ अब यस्तो किसिमको हुन्छ, यो एकदमै लाहा जस्तै हुन्छ। यो 24 थरीको चाहिँ जडीबुटीबाट चाहिँ सम्मिश्रितबाट बनेको हुन्छ। यो यस्तो किसिमको हुन्छ। यो अब यसलाई लगाउने विधि भनेको चाहिँ मानिलिउँ यो हातमा लगाउनु पर्यो, यहाँनिर लगाउनु पर्यो भने यहाँनिर चाहिँ अब यस्तो हामीसँग चाहिँ यो स्प्रिट छ, स्प्रिटले चाहिँ यसरी चाहिँ तपाईँको यो गर्ने, त्यसपछि सर यसलाई साफ गरिदिने, कटनले कपासले साफ गरिदिने, यसरी साफ गरिदिने। साफ गरिसके पछाडि यो ठाउँमा समस्या छ भने अनि यस पछाडि अब यो ठाउँमा यो स्प्रिटले साफ गरिसके पछाडि अथवा नुन पानीले सफा गरिदिए पनि हुन्छ, फिटकिरी पारी नुन पानीले सफा गरिदिने हुन्छ। त्यस पछाडि यसलाई सट्ट यहाँनिर चाहिँ यो छाला नदेख्ने गरेर लगाउने। लगाइसके पछाडि यो जुन कटन कपास, यो कपासले चाहिँ ठ्याक्क यसरी चाहिँ फोल्ड गर्ने, छाला नदेखिने गरेर यसलाई पुरा गर्ने। गरिसके पछाडि हात खुट्टा घुँडाहरूमा छ भने चाहिँ यस्तो किसिमको ब्यान्डेज लगाइदिने, मजाले टाइटली ब्यान्डेज गरिदिने। अनि त्यस पछाडि 24देखि 48 घन्टासम्म राख्ने। अथवा यो ढाड र गर्दनहरूमा छ भने चाहिँ पातामा, ढाडमा, गर्दनमा छ भने चाहिँ यो किसिमको प्लास्ट, यो इलास्टोप्लास्ट हुन्छ। यो चाहिँ तपाईँको यो लगाइसके पछाडि सेम त्यसै गरेर लगाउने। लगाइसके पछाडि यसलाई चाहिँ आफ्नो पार्ट, कुन पार्टमा कति समस्या छ त्यो पार्टमा हेरेर यसरी नापेर चाहिँ यो यतापट्टि प्लास्टिक हुन्छ, यसलाई निकालेर चाहिँ पुरा टाइटली यसरी कसिदिने, कसेर चाहिँ टाँसिदिने। टाँसिसके पछाडि यो निकाल्नुलाई गाह्रो हुन्छ, एकदम मजाले टाँसिन्छ। अनि यसरी राखिसके पछाडि कम्तीको पनि हजुरको चाहिँ 48 घन्टा मिनिमम 2 दिनसम्म राख्ने, सक्यो भने 3 दिनसम्म पनि राख्ने। अनि यसरी राखिसके पछाडि तपाईँको चाहिँ कम्तीको पनि अब यस्तो समस्या छ भने कसैलाई 8 चोटि, कसैलाई 10 चोटि, कसैलाई 15-16 चोटिसम्म लगाउनु पर्ने हुन्छ। केस हेरेर हुन्छ, समस्या हेरेर हुन्छ। हड्डी पुरै टुटेको छ, फुटेको छ, अब दायाँ बायाँ छड्केको छैन भने त्यस्तो केसहरूमा चाहिँ 18-20 चोटि जति लगाउनु पर्ने हुन्छ। अनि हाम्रो यो सँगसँगै हड्डी खिएको छ र नसा च्यापिएको छ भने चाहिँ नेचुरल मेडिसिन, आयुर्वेदिक मेडिसिन पनि हुन्छ, त्यो पनि खानुपर्ने हुन्छ। यसो गरेर तपाईँहरूले ट्रिटमेन्ट गर्नुभयो भने कतिौँ पुरानो समस्याहरूलाई पनि राम्रो भएको छ। यहाँहरू पनि कोही कसैलाई यस्तो समस्या छ भने यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यो तपाईँहरूको लागि मैले एउटा जानकारीको लागि मैले यो भिडियो पोस्ट गरेको छु। कोही कसैलाई यस्तो समस्या छ भने सम्पर्क गर्न सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ, हाम्रो हेल्थ केयरमा आउन सक्नुहुन्छ। हस्, धन्यवाद।